ब्याटिङ पनि उस्तै पोजिसनमा आउँथ्यो नि त हाम्रो सँगै।
राइट।
अनि त्यो बर्मुडाको टुर चाहिँ एउटा एकदम इम्पोर्टेन्ट टुरमा फाइनलमा हामी दुईजना not out थियौँ।
हो,
त्यो जिताउनको मोमेन्ट मलाई एकदम स्पेसली याद छ, त्यो एकदम इम्पोर्टेन्ट टुर थियो हाम्रो लागि।
त्यो बर्मुडाको एकदमै त्यो मिराकलै भएको थियो त्यो टुर होइन, एकदमै अप्ठ्यारो सिचुएसनबाट आएको थियो, त्यो हारेको भए जे पनि हुन सक्थ्यो भन्ने याद गर्नुहुन्छ कस्तो थियो?
हजुर।
यदि त्यो मिस भएको भए के हुन्थ्यो?
त्यो मिस भएको भए फेरि हामी अझ धकेलिन्थ्यौँ होइन। लाइक त्यो सिचुएसन 2013को कुरा थियो I think, right, if I'm not mistaken, 2013को कुरा थियो।
हो 13
त्यो लिगमा अझ हामी पछाडि परेको भए अझ 1.5 वर्ष पछाडि धकेलिन्थ्यो होइन। त्यो अब पास्टको कुरा हो, तर स्टिल पनि त्यो एकदम इम्पोर्टेन्ट टुर थियो र हामी फर्स्ट टु म्याचेस चाहिँ हामीले एकदम बिग मार्जिनले हारेको थियौँ र त्यसपछिको कमब्याक चाहिँ it was something like miraculous नै थियो। सबै टिम हामीले एक्सपेक्ट पनि गरेको थिएन, we were like okay we still can do it, तर म्याथमेटिकली एकदमै गाह्रो पोजिसनमा थियो,
गाह्रो थियो।
हामी पुरा माइनसमै थियौँ क्यारे, तल
तर माइनसमा थियो, एकदमै टफ थियो। that was एकदम अहिले भने जस्तो एकदम मिराकुलस सिचुएसनबाट चाहिँ हामीले टुर्नामेन्ट जित्न पुग्यौँ होइन।
एकदम हामी प्लान बनाउन थालिसकेको थियौँ।
लाइक क्वालिफाई मात्र होइन कि हामी we won the trophy,
त्यही त जित्यौँ, टुर्नामेन्टै जित्यौँ।
के प्लान के गरिरहनु भएको थियो, कसरी हामी क्वालिफाई हुन्छौँ भनेर?
होइन अलिअलि याद छ मलाई, हामी त्यो अब हुन्छ नि एकदम दुइटा गेम हारेपछि अब चाहिँ के गर्ने होला हुन्छ नि, यो टुर्नामेन्ट पछि गएपछि होइन अरू के गर्नुपर्छ कि भनेर सोचिरहेको थियौँ कि त्यस्तो हिसाबले।
भनेको क्रिकेट बाहेक अरू केही गर्नुपर्छ कि?
किनकि त्यो एकदम माथि चढ्नको लागि हाम्रो लागि फन्डिङ आउनको लागि होइन, अनि पहिल्यैदेखि क्यानबाट हामीलाई त्यस्तै खालको इन्फर्मेसन आएको थियो कि डिभिजन 3बाट माथि गयो भने चाहिँ बल्ल तिमीहरूलाई फन्डिङ केही आउँछ र हामीले स्यालेरी बेसिसमा राख्न सक्छौँ भनेर।
important एकदमै हो, राइट,
सो त्यो हिसाबले एउटा ठुलो आशा जागेको थियो कि, अनि सुरुकै दुई म्याचमा लस भएपछि त त्यो एकदम स्याड भएको थियो।
ह्युज लस हजुर।
हजुर,
यहाँहरूले त त्यस्तो फेज त धेरै पार गर्नुभयो नि होइन, यो म्याच जितेन भने, यो टुर्नामेन्ट जितेन भने अब हामी के गर्ने, पेसा चेन्ज गर्नुपर्छ होला, त्यस्तो त धेरै फेजहरू आयो है।
धेरै फेजहरू आयो।
मैले भन्दा पनि दाइले धेरै फेस गर्नु भएको छ त्यस्तो होइन सिचुएसन्सहरू।
तर कस्तो भने अब पहिला त आशै थिएन केही पनि। अब सुरुको 2010 अगाडि त कुन टुर्नामेन्ट हामीले जित्छौँ र हामीलाई फेलिसिटेसन आउँछ भन्ने हुन्थ्यो होइन।
एभ्री म्याच इम्पोर्टेन्ट थियो हाम्रो लागि,
तर 2013मा गएपछि चाहिँ त्यो बर्मुडा यस्तो ठाउँमा थियौँ हामी कि अब काहीँ माथि पुगिन्छ कि होइन, केही क्रिकेटमा चेन्ज आउँछ कि अलिकति यसबाट तिमीहरू माथि गयो भने चाहिँ तिमीहरूको स्यालेरीमा हामी राख्न सक्छौँ खालको आएको थियो कि क्यानबाट।
राइट।
त्यो हिसाबले आशा जागेको थियो कि एउटा लाइक अब चाहिँ के हुन्छ कि भनेर।